उहाँको भिजन छ, उहाँले बुझ्नु भएको थियो होला यो समस्या छ भनेर, यो समस्या समाधान यसरी पनि हुनसक्छ भनेर उहाँले एउटा भिजन छ, त्यो उहाँको भिजन अनुसार नै एउटा यो अगाडि बढेको अवस्था हो।
हिजो अस्ति नै पनि मेयर साहबको अघि हामीले भन्यौँ, डङ डङ भत्काउँदै हिँड्दै हुनुहुन्छ नि त, होइन? अब त्यो हो त हाम्रो सिस्टमले मागे त्यो हो त, त्यसको कानुनी प्रक्रिया छैन। अब भोलिदेखि बजारमा सबै मेयर आफैले भत्काउँदै हिँड्ने हो भने त गृहमन्त्रीलाई बन्दुक चलाउने अधिकार छ, उनीहरू प्रहरीहरूको होइन। स्थानीय तहमा सबै बजार व्यवस्थापन गर्न मेयरलाई हक छ भने त शान्ति सुरक्षाको व्यवस्था पुलिसले सकेन भनेर गृहमन्त्री आफै रिभल्भर बोकेर हिँड्नुभयो भने के हुन्छ? हामीले हाम्रो सिस्टमलाई कति व्यवस्थित र अनुशासित गरी सञ्चालन गर्छौँपट्टि चाहिँ हामीले छलफलै
उहाँको जवाफ बन्द भयो। त्यस हुनाले मतदाताको चेतना, जनताको चेतना, यी जम्मै कुरासँग रिलेटेड भएरै देशको राजनीतिक पद्धति सुदृढ, बलियो, परिष्कृत हुँदै जान्छ। म चाहिँ के आशावादी छु भन्दा अहिले समस्या समाधान नभए पनि अर्को 5 वर्ष पनि हुँदैन मैले भने त्यसपछिको अवधिमा होला। तर म के आशावादी छु भने किन त्यो 5 वर्षपछि नयाँ कुरा हुन्छ भने एउटा जेनेरेसनको पोलिटिसियनहरू बिस्तारै राजनीतिबाट बिदा हुनेछ, किन उमेरले पनि अब धान्ने स्थिति छैन। त्यसपछि नयाँ पिँढी त्यही पार्टीबाट, उहाँले भने सही कुरा हो कि पार्टीभित्रैबाट यो कुरा चाहिँ आउनु पर्दछ, त्योभन्दा बाहिरबाट यसको सोलुसन हुँदैन। पार्टीभित्रैको त्यो चाहिँ के भने नेतृत्व छनौटको प्रक्रियाहरूद्वारा नै यसको समाधान नयाँ ढङ्गले खोजिँदै जाने हुन्छ र त्यो कुरा पनि आउँछ। म चाहिँ आशावादी छु। अहिलेको पटक चाहिँ हुन्छ कि हुँदैन शङ्का छ।
पो त्यता केन्द्रित नगरे हो कि, अनि हामी दोष एकअर्कालाई लगाइराखेको छौँ। त्यसो भएको हुनाले हामी ओपन हुनु पर्यो, डेमोक्रेटिक एक्सर्साइज गर्नलाई चाहिँ ओपन हुनु पर्यो। रुल अफ लको कुरा गर्ने हो भने रुल ललाई चाहिँ हामीले एक्टिभेट गर्नु पर्यो, ललाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु पर्यो। त्यसो भयो भने हामी विधिमा चल्छौँ जस्तो लाग्छ। सिम्पल कुरा थियो नि त, कोही मानिसले गल्ती गर्यो होला, उसलाई पत्र काटिन्थ्यो होला, उसलाई उपस्थित गराइन्थ्यो होला, बयान लिइन्थ्यो होला, अनि कारवाही गरिन्थ्यो होला, जरिवाना गरिन्थ्यो होला। तर यसरी चाहिँ डाङडुङ विध्वंसै गर्न हिँड्न थाल्यो भने त रङ साइड ड्राइभ गर्ने मोटरसाइकललाई नि त ट्राफिकले पछारिदियो भने त अब ढुङ्गाले हाने भयो, लठीले हाने भयो, होइन, आगो लगाइदिए भयो। यस्तो मोडेलबाट हामी अराजक प्रोभोक गरिराखेका छौँ। त्यसो भएको हुनाले यसलाई सिस्टममा ल्याउन चाहिँ हामी सिस्टममै हामीले पनि काम गर्नुपर्छ।
बनाउने आँट गरौँ, सोच बदलौँ, हाम्रो आनीबानी बदलौँ, त्यो भयो भने हामी ठिकमा ठाउँमा जान सक्छौँ। नेपाली हामी अति धेरै स्वार्थी पनि भयौँ जस्तो लाग्छ कि स्वार्थी, लोभी, लाछी भएर पनि हाम्रो यो देश यस्तो भइरहन्छ कि जस्तो पनि लाग्छ मलाई। त्यसकारण मैले मेरो।
यो कति छ भन्ने कुरा चाहिँ अहिलेसम्मको अब मलाई पनि कतिपय कुरा डाटाहरू मैले लिन पाएको छैन होइन। 300 भन्दा बढी छ भन्ने सुनिएको छ होइन। अब यो चाहिँ काहीँ चाहिँ स्टोरको रूपमा चाहिँ नक्सा पास भएको र काहीँ चाहिँ बेसमेन्टको रूपमा नक्सा पास भएको। स्टोरको रूपमा चाहिँ पास भएको छ भने उहाँले स्टोर गर्नु पऱ्यो, पसल राख्नु भएन होइन। अब पार्किङ प्रयोजन भनेर देखाएको छ भने पार्किङ गर्नु पऱ्यो। काठमाडौँको अस्तव्यस्त देख्नुहोस्, पार्किङ अवस्था कस्तो छ तपाईँहरू हेर्नुहोस् त। अब यो चाहिँ अस्तव्यस्त पार्किङ यस्तो छ, अनि अर्कोतिर पार्किङ प्रयोजनको लागि भनेर छुट्याएको ठाउँमा व्यापारिक प्रयोजन भयो। अहिले चाहिँ महानगरपालिकाको नेतृत्व नयाँ आउनु भएको छ होइन, नयाँ मेयर साहब आउनु, उहाँको एउटा भिजन छ कि, उहाँको भिजन छ, उहाँले बुझ्नु भएको थियो होला यो समस्या छ भनेर, यो समस्या समाधान यसरी पनि हुनसक्छ भनेर उहाँले एउटा भिजन छ, त्यो उहाँको भिजन अनुसार नै एउटा यो अगाडि बढेको अवस्था हो। हामीले पनि तपाईँ हजुरहरूले पनि कतिपय कुरा याद गर्नुभएको थिएन होला यो कुराहरू। अहिले उहाँको गहिरो अध्ययन छ हरेक कुराहरूमा, अनि उहाँकै नेतृत्वमा यो अगाडि बढेको होइन। यो त यस्तो हो, अब यो त सबै नागरिक पनि जिम्मा हुनु पऱ्यो नि त। नागरिकले पनि यो कुराहरू आफ्नो तहबाट जिम्मेवार भूमिका खेल्नु पऱ्यो। तपाईँको आफू चाहिँ जिम्मेवारी भूमिका नगर्ने, काठमाडौँको मेन मेन ठाउँमा तपाईँको चाहिँ बिल्डिङहरू बनाउने, बिल्डिङमा चाहिँ बिल्डिङ स्वीकृति लिँदाखेरि एउटा प्रयोजनको लागि भनेर स्वीकृति लिने, अनि त्यो मुख्य ठाउँहरूमा चाहिँ भाडा बढी आउँछ भनेर बेसमेन्टमा पनि व्यापारिक प्रयोजन गर्ने, भाडा लगाउने, यो प्रवृत्ति ठिक हो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यही बुझेर होला मेयर साहबले त्यो अगाडि बढ्नु।
सबैले मिलेर मात्रै यो राष्ट्र बन्छ, सबै मिलेर मात्रै यो देश बनाउन सक्छन्, सबै मिलेर मात्रै हाम्रो देशलाई सुरक्षित राख्न सक्छौँ भन्ने मेरो धारणा हो। हामी एक्लैले, सांसदले मात्रै सक्दैन, मन्त्रीले मात्रै सक्दैन, नेताहरूले मात्रै सक्दैन, तपाईँहरू जस्तै बुद्धिजीवीहरू, तपाईँहरू जस्तै व्यक्तित्वहरूले पनि हामी सबै मिल्यौँ भने मात्रै देशलाई अगाडि बढाउन सक्छौँ। मलाई त के लाग्छ भने अहिले हामीले जुन स्पिडमा नयाँ संविधान लेख्यौँ, जुन स्पिडमा हामीले नयाँ राज्य संरचना बनायौँ, त्यो स्पिडमा कार्यान्वयनमा जान पाएका छैनौँ। यो कार्यान्वयनमा जानको लागि आगामी चुनाव जो छ, चुनावमा हामी स्वच्छ ढङ्गले मतदान गर्ने, निष्पक्ष ढङ्गले मतदान गर्ने र स्वच्छ मान्छे छान्न सक्ने, स्वच्छ पार्टी छान्न सक्ने जनताले सचेत गरायो भने मात्रै ठिक ठाउँमा पुग्न सक्छौँ। मलाई लाग्दैन फेरि यो 5 वर्ष केही पनि हुँदैन भन्ने त लाग्दैन। हुन त मान्यज्यू मभन्दा धेरै सिनियर पुरानो ढङ्गले उहाँले अनुभव गर्नुभएको छ, तर हामीले मलाई के लाग्छ भने निराशा नहौँ, बनाउने आँट गरौँ, सोच बदलौँ, हाम्रो आनीबानी बदलौँ, त्यो भयो भने हामी ठिकमा ठाउँमा जान सक्छौँ। नेपाली हामी अति धेरै स्वार्थी पनि भयौँ जस्तो लाग्छ कि, स्वार्थी, लोभी, लालची भएर पनि हाम्रो यो देश यस्तो भइरहन्छ कि जस्तो पनि लाग्छ मलाई। त्यसकारण मैले मेरो लास्टमा के हो भने सबैले सोच बढाउनु, सबै राम्रो बनाऊ, सबै सभ्य बनाऊ, सबैले राष्ट्रको लागि सोचौँ, सबैले जनताको लागि सोचौँ, त्यसपछि हामी यो देशलाई बनाउन सक्ने राम्रो चुनाव गर्दै अगाडि बढ्न सक्छौँ।